खोर्सानी सुरु भएछ, हालेछ नि त मुला त, बाँदरले उडायो च्याउ पलाइरहेको। दुईटा चाहिँ फर्सीको मिठो होस् कि नहोस्, दसैँमा नै हाम्रो त्यस्तो 3 दिन भइसक्यो मैले खाना नखाएको।
मेरो दशा
पानी त निकै दसैँ चाहिँ योपालि धुम्म भइरहेछ पुरै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आजदेखि चाहिँ म धेरै सन्चो भयो भनौँ न। हिजोसम्म चाहिँ एकदमै साह्रो पारिरहेको थियो मलाई चाहिँ, टिकाको दिनदेखि चाहिँ मलाई बिमार भएको र हिजोसम्म चाहिँ निकै साह्रो पारेको थियो। आज चाहिँ अब धेरै सन्चो भएको छ है दबाईहरू खाएर। अनि आज चाहिँ अब रन्जुलाई अलिकति घाँसहरू काट्नु सघाउनु जाने बारीमा है। अब जानु आँटेको हामी चाहिँ घाँसमा है। र मौसम त देखिहाल्नु भयो आज पनि है, पुरै धुम्म लागिरहेछ। योपालिको दसैँ चाहिँ अब त्यति राम्रो भएन भनौँ न, पुरै अब मौसमहरू बिग्रेर पानीहरू पनि हल्का परेर त्यस्तो भइरहेको छ नि त है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। ल आज चाहिँ उठेर घाँसमा हिँड्नु आँटेको हामी चाहिँ, रन्जु र म चाहिँ घाँस ल्याउनु जाने बारीमा। म चाहिँ बोक्नु चाहिँ सक्दिनँ होला, अलिक उयो विक भइरहेको छु बिमारले गर्दा। उसले बोक्छ अनि म चाहिँ काट्नुहरू सघाउँछु हो। जानु आँटेको अब चाहिँ। अनुहार पनि मेरो निकै उयो भइसकेको छ है, खस्केको जस्तो देख्छ होला मेरो यसो विचार गर्दा पनि अलिक लुते लुते भएको जस्तो पनि लाग्छ है। डाइरिया र भमिटिङले चाहिँ एकदमै साह्रो पाऱ्यो नि त मेन चाहिँ मलाई चाहिँ। भमिटिङ भन्दा पनि बेसी जस्तो चाहिँ डाइरिया भयो मलाई हो। घाँसमा जानु भनेको पानी पर्नु थाल्यो अब त, पानी छिट्याउँदैछ। बिहानै पानी होला जस्तो लाग्छ है।
पानी पर्ला जस्तो तपाईँ त नगएको भए हुन्थ्यो नि बारीमा।
ल सघाउँछु एकछिन गएर, आइ त हाल्दैन होला।
म काटिदिन्छु। तल जाउँ होइन एकैछिन।
हुन्छ भएको हुन्छ नि त।
यो कसले बोरा ओछ्याएको?
को हुन्छ, कसले ल्याएको है?
ल्याएको नि उता खोर्सानी ला खोर्सानी टिप्नुलाई।
पानी आउने रहेछ है। धनियाँ रोपेको यहाँ त सबै पलाउँदा पलाउँदै रहेछ, अलिक झार पनि आएछ। यो अलिकति बर्खामा चाहिँ त्यति खास धनियाँ नहुँदो रहेछ राम्रो। हिउँदो हुन्छ मजाले हुन्थ्यो, यतातिर ट्याम्मै रोपिदिएको छैन। पानी त छिटाउँदै थियो घरबाट आउँदा, यहाँ आउँदा त निकै जोडले पो आउनु थाल्यो त हौ। घाँस काट्नु बिजोकै बनाउँछ कि क्या हो आज। पानी चाहिँ ठुलो नआइदियोस् भनेको, पानी आइदियो भने त बिजोक हुन्छ घाँस काट्नु। खोर्सानी निकै पाकेछ यहाँनिर, पुरानो खोर्सानीले चाहिँ टिप्ने बेला भइरहेको छ। अरूभन्दा नि चराले खान्छ, पाकेछ ड्याम्मै, चराले खाइदिन्छ, टिपेर लानुपर्ने त्यसलाई चाहिँ। आयो पानी त यहाँ पनि पाकेछ खोर्सानी, पाक्दो रहेछ यहाँ पनि। यो टिप्नु पर्ने रहेछ, पानीले सबै बिगार्छ होला खोर्सानीलाई। निकै पाकेको रहेछ, त खतम भइगयो। यसमा पनि पाक्दो रहेछ अलिक त, टिप्ने बेला भइरहेको छ पनि। निकै जोडले पो आयो त हौ पानी त, आउँछ कि क्या हो पानी। सिमी फल्नु सुरु भयो कि भएन हौ? सुरु भएछ है सिमी फल्नु चाहिँ, फल्दै रहेछ, लाग्दैछ चिचिला। यो चाहिँ अस्ति मैले रोपेको है, चिचिला लाग्दो रहेछ लाग्नु त। खासमा चाहिँ यस्तो पत्ता टिपिदिनु पायो भने चाहिँ अझै राम्रो हुन्थ्यो। यसरी रोग लाग्दैन नि त, कालो लाग्दैन, पत्ता टिप्नु पायो भने चाहिँ खासमा नि।
ऊ यता मलाताको
यहाँ पनि फलेको छ, यहाँ पनि फलिरहेको छ, गट्टा फलेको छ अरे। कहाँनिर फलेको छ? ए यो त सानो रहेछ हौ, यहाँ ठुलो फलेको छ, यो त अलिक सानो रहेछ। कत्रो छ यो चाहिँ, हेर्नु न कत्रोवटा गट्टा फलेको छ, मादले रहेछ हौ यो, कत्रो छ यो चाहिँ, गट्टा चाहिँ कत्रो फलिरहेको छ यहाँनिर। सक्छौ बोक्नु?
सिक्नै पर्यो। तान्नु त।
तान्दिनौ?
छ्या, भुसुना के बेग्न आएको?
तान्ने लुर पनि छैन यो। कति गरौँ छ त्यता निक्ल ल। यहाँ चाहिँ एउटा फेरि फर्सी फलेको रहेछ है। यहाँतिर चाहिँ तर अलिकति डरै हुन्छ फर्सी पनि, बाँदरले खाइदिन्छ। इस यहाँनिर ठुलै भएको रहेछ यो पनि, बाँदरले उडाइदिन्छ नि त यताको फर्सी चाहिँ मेन चाहिँ।
झ्याङ चाहिँ कम्ती ठुलो थिएन, तर फल्नु चाहिँ दुईवटा चाहिँ फलेको छ। त्यहाँ एउटा तिनवटा भनौँ न, सानो गट्टा। यहाँ पनि मजाले फलेको रहेछ खोर्सानी, पाक्दो रहेछ यहाँ चाहिँ। यो बोटहरूले पनि पाक्दो रहेछ। साग टिप्ने बेला भइगयो चाहिँ यहाँनिर फेरि। आहा, गोडिदिनु पनि पर्ने छ, पिल्सिन थालेछ यहाँ चाहिँ। साग चाहिँ बेसी पानी पऱ्यो भने चाहिँ पिल्सिहाल्छ नि त साग चाहिँ। गोड्ने बेला भइगयो यहाँतिर पिल्सिँदो रहेछ। मेन चाहिँ मुला छाड्दिनु थियो, भ्याउनै छैन। यो मुला चाहिँ ठुल्ठुलो भइसकेको छ, अलिक छाँट्नु पायो भने चाहिँ अझै बढ्ने थियो साइडमा। पिल्सिन थालेछ नि मुला पनि, हेर्नु न। इस, अलिकति बाक्लो पनि भयो नि त्यो साग मुला चाहिँ यसरी पिल्सिँदैछ। पानी बेसी भयो भने चाहिँ पिल्सिन्छ नि त मुला चाहिँ। कोही कोही त ठुल्ठुलो पनि भएछ मुला, हेर्नु न, निकै ठुल्ठुलो हुँदो रहेछ मुला चाहिँ। अलिकति बाक्लो भएर चाहिँ पिल्सिनु सुरु भएको रहेछ मुला चाहिँ। बाक्लो भने चाहिँ मुला पिल्सिहाल्छ नि त। यतातिर पनि औ ल ल, यहाँ उयो हेरेको मुला बारी आउँदैछु। मुला त ठुल्ठुलो त ठुल्ठुलो हुन थालेको थिएछ कि, पिल्सिन थालेछ नि त मुला त। ठुल्ठुलो हुँदो रहेछ, पुरा पिल्सिँदो रहेछ। यतातिर बाक्लो भयो होला सायद यो मुला, त्यही भएर फेरि पानी आउनु थाल्यो। च्याउ पलाइरहेको रहेछ यहाँ चाहिँ, हेर्नु नि। कतिजनाले चाहिँ यो खालको च्याउ पनि खाँदो रहेछ हौ। हामी चाहिँ खानु चाहिँ खाँदैनौँ यो च्याउ, तर कतिले चाहिँ खाँदो रहेछ यो च्याउ। मुनिपट्टि सेतो हुन्छ यसको, कतिले चाहिँ खाँदो रहेछ यो च्याउ पनि। एक भारी चाहिँ पुऱ्यायो घाँस, अर्को भारी काट्दा काट्दै पानी आयो हाम्रो चाहिँ। औ भारी हाल त,
तारा फुल पर्दा केही पनि हुँदैन घाँसमा।
हँ ताराफुल कहाँ
तारा फुल घाँसमा
के पनि हुँदैन, हाल भारी बित्छ अब।
आँखामा
के पनि ओढेको छैन यो मान्छेले हो। फेरि ज्वरो आउनुको लागि पानीले भिज्यो भने ज्वरो आउँछ। ए यहाँ पनि काटिरहेको छु कि यो लिएर जाऊ त। पानी हेर्नु जतिले आउँछ नि। योपालिको दसैँ चाहिँ यस्तो भइरहेछ, पुरै हिलो पानी आएर। यहाँ हेर्नु न, मैले त्यो फर्सीको लहरा तान्दा तान्दै फर्सीको गट्टा चाहिँ कत्रो बडो भएको छ कि चट्टै चुट्टियो यो चाहिँ। यहाँ तल पनि एउटा चुट्टिरहेछ, निकै जोडले पायो त पानी त। यहाँ पनि एउटा चुट्टिरहेछ हो, दुईवटा चाहिँ चुट्टियो नि त फर्सीको, हिजो एउटा आज एउटा, दुईवटा चाहिँ फर्सीको लहरा चुट्टिएर चाहिँ फर्सी बाबाकरण हुँदैछ नभिज भनेर। हुनु नि पानी पनि जोडले आउँदैछ नि त। ल अब चाहिँ गएको
राख्नु माथि कोही घरमै आएर दुम्सीले खाइने।
के फर्सी यहीँ होस् है, यो त यहाँ खाइदिँदैन नि त,
यो मुनि होइन
यहाँ राखिरहेको छु ल, यहाँ राखिदिनु अरे फर्सीले घरमा नलानु अरे।
किन पोख्छ हौ घर घर कस्तो फर्सी।
भिज्यो नि निकै, भिज्यो भनेर चाहिँ अझै भिजाएको, भिज्यो भने चाहिँ अझै भिजेको।
कसलाई?
तिमी
ए म त भिजोस् न, तपाईँ चाहिँ जानु नि घर बिमारीहरू।
बिमार हुन्छ नि, जानुहोस् न।
हेर
कहाँ लामो लामो उयो गरेको, अलिक पर पर राम्रो थियो नि।
जानुपर्छ।
पानीले दसैँमा नि योपालि त के हो के हो खत्तम पाऱ्यो है।
दसैँ नै हो कि यो मेरो दशा भन्ने गीत सुनेको?
मेरो त दसैँ भयो योपालि, दसैँ त केही मिठो मिठो खानै पाइनँ।
फर्की आएको।
आज यो फर्सीको मुन्टा खाउँ भनेको म अलिक रुच्छ कि, 2 दिन भइसक्यो मैले राम्रो खाना पनि खाएको छुइनँ, रुचेको पनि छैन।
मासु खाँदैनौ? मासु खाउन?
हँ मासु त हेर्नु मन पनि लागेको छैन मलाई।
मासु खाँदैनौ? दसैँमा कसलाई हेर्नु मन लाग्छ र मासु?
मैले त खाएको त छैन मासु, एकै दिन खाएँ, त्यहाँदेखि बिमार भयो त्यो भयो।
मासु खानु हुँदैन अब, केटाकेटीले पनि खानु मन लागेको छैन।
कस्तो साह्रो पऱ्यो अन्त, 2 दिन त खानै त रुचेन मैले। पछाडि रोपेको साग पनि सरेछ त हाम्रो पनि। यहाँतिर पनि रहेछ अलिक, तर त्यति राम्रो छैन सायद।
अब साग पिल्सिन्छ होला साग।
यो साग पिल्छिन्छ अब टिप्नु हुनु आँटेको रहेछ,
हिजो फोन गरेको छु फेरि
टिप्नुको लागि। हो त्यहाँनिर दिएको थिएँ मैले अलिक, हो यहाँ उँभो मैले फ्याँक्दै थिएँ,
होइन होइन
हुनुपर्ने त्यहाँनिर अलिक उता उता हेर त।
लगेर केलाउँछ मजाले धोएर हस्पिटलतिर क्या त्यहाँ नि खान्छ।
ल मिठो होस् कि नहोस्, म चाहिँ अलिकति फर्सीको मुन्टासँग भात खानु मन लाग्यो। म चाहिँ 2 दिन भइसक्यो खाना नखाएको। खाना खानु चाहिँ खाँदैछु तर अलि 4-5 चम्ची खायो अमन भइहाल्छ। अब यसले चाहिँ रुचाउँछ कि कतै फर्सीको मुन्टाले चाहिँ भनेर चाहिँ फर्सीको मुन्टा लगेको। दसैँमा चाहिँ यस्तो छ हाम्रो त घाँसघुस खुवाइहरू, सबैजनाले मासु खानु हुँदै होला हो। म चाहिँ यस्तो घाँसघुस खाँदैछु है, रुचेको पनि छैन। भुटेर खानुहुन्छ नि,
केमा लानु हो त्यो बोरा दिनु त तपाईँ पर्दैन अब।
यसमा हालिदिउँ।
अर्ग्यानिक मात्रै खानुपर्छ।
बिहीहरू पनि के के खाइदिनु सबै
मुखहरू यस्तो उयो अब बिमारहरू भएकोलाई मुख पो खोल्नु
खोलिन्छ पनि नि त्यस्तो बिही पुग्छ नि होला सायद, छ पुग्छ होला।
यति त हो नि अन्त बाँध्दैछ दुईजना टाकुट पर्छ हौ।
यिनीहरू यस्तै हो,
दाँत दुखेछ सिरियस छ भाइ चाहिँ। लु बोक्नु मुन्टा खोइ
हुन्छ होला, पुग्छ भक्कु के गर्नु, हालिदियो हालिदियो। त्यो रह्यो बरु पानी। के भयो नानी? हँ दाँत दुख्यो?
थाहा छैन।
अँ
दुखेन गेम।
किन थाहा?
दुखेन? बी ल्याउनु, बी खानु मन लाग्यो, खोलिन्छ कि?
उही सिस्नो लिएर।
सिस्नो खाँदिनँ मलाई, ग्यास हुन्छ होला, सिस्नोले ग्यास हुन्छ होला।
सिस्नुको फुल हौ।
ए ल।
फर्सीको मुन्टा र बी खानु पऱ्यो म। सिस्नोको फुल पनि ल्याइदिएछ अरे,
ल्याइदिएछ म खान्छु।
खाने? म चाहिँ बी र उयो खान्छु ल। सिस्नोको फुल नखानु पऱ्यो म, कि खानु सिस्नोको फुल? दसैँमा नि हाम्रो त्यस्तो अर्ग्यानिक खुवाइ पो छ। दसैँ भन्छ बाबा यस्तो खुवाइ पो छ हाम्रो चाहिँ।
बुवा चिकन खाऊ न,
मासु खानु भएन भुँडीले गर्दै यस्तो खाने।
चिकन खाऊ न।
मासु धेरै खानु पर्यो।
चिकन खाने त हो, भरे ल्याएर खानु ल, बेलुका ल लिनु जानु। दसैँमा चाहिँ पानी आइरहेको छ है, पुरा पानी पो छ आज त दसैँमा पनि पानी आउँदैछ। यो पालिको दसैँ चाहिँ यस्तो छ है, दसैँ पानी आएर खाना रेडी भएको छ खाना खाने। अब चाहिँ आज चाहिँ मैले के खान्छु भनेर सोचेको हुन्छ नि, फर्सीको मुन्टा हो, यो चाहिँ सिस्नोको फुलको सब्जी रे। 3 दिन भइसक्यो मैले खाना नखाएको चाहिँ हो। आज चाहिँ अब रुच्छ कि भनेर चाहिँ यी एकदम अर्ग्यानिक सब्जीहरू चाहिँ बनाइमा आएछु।
गुड, भेरी गुड। अघि के भनेको मिठाई दाँत दुखेरै छ।
बाहिर पानी आउँछ जोड तोडले हो। यता चाहिँ मिठाई खाएकोले गर्दा दाँतमा किरा लागिरहेछ, दाँतमा किरा लागेकोलाई मिठाई खाँदा कहाँ हुन्छ नि, रुँदैछ।
तिर्नेमा नि गाडी एक्सिडेन्ट भएर अघि बिहान चारजना पाक्ला मरेको अघि बिहान
कसले हाल्नु
बिहानै अरे हौ, बिहानै मैले पनि सुनेको थिएँ।
समा उयसमा हालिरहेको छ।
चाहिँ 2 दिन बाद चाहिँ म खाना खाँदैछु हो।
अब जान्छु बहिनीकोमा,
अलिक रुच्छ कि भनेर
मनपसन्द सब्जी छ है।
फर्सीको मुन्टा
जाउँ दबाई किन्नु जाउँ, दबाई लिनु जानु जाउँ,
खान मन लागेर चाहिँ खाँदैछु। यहाँनिर हेर्नु न हाम्रो
दबाई लिनु जाउँ।
पानी त निकै जोडले पाउनु थाल्यो त लु।
म त बहिनीकोमा जाउँ भनेको थिएँ।
बहिनी को बहिनी?
अनन्या।
ए आज चाहिँ मैले खाना अलिकति भए पनि रुचेर खानु चाहिँ खाएको छु है, तर पनि हेरौँ भोलि पच्छ कि पच्दैन। आज चाहिँ अलिकति धेरै कम्ती त भएको छ, दुख्नु ओर्नु पनि भुँडी फुल्लिनु पनि। अहिले भने चाहिँ पानी आइरहेछ हो पुरा बाहिर चाहिँ। योपालिको दसैँ चाहिँ यस्तो छ। ल आज चाहिँ दिनभरिकै मौसम यस्तो भएर है, रात पर्न आँट्यो, निकै अँध्यारो अँध्यारो देख्दो रहेछ, यस्तो भइरहेछ है मौसम चाहिँ। बेलुकाखेरिको एकदमै पानी पर्ला जस्तो, भारी वर्षा होला जस्तो भइरहेको छ हाम्रोतिर चाहिँ।